सहसचिवमा त हुन्न, त्यहाँ आइपिएस अफिसर पास भएपछि त त्यहाँ चाहिँ यस्तै लिखित र यो दुईवटा हुन्न कि जस्तो लाग्छ। र अहिले मान्छेहरू आफ्नो जिम्माप्रति नै समर्पित भएर लाग्ने छन्। यहाँ काममा लाग्ने हो भने लिखितमा अर्काले उछिन्छ, लिखितमा नलाग्ने हो भने जतिसुकै स्पिरिट भयो भने फेरि उता काममा आफ्नो छुट्छ। त्यसो भएर जसले काम गर्छ उसको राम्रो, हामीले एग्रिमेन्ट पनि राख्यो नि त होइन, जब एग्रिमेन्ट राख्यो नि त एक एक वर्षको हो। त्यो जब एग्रिमेन्ट गरेर त्यसमा त्यसलाई मैले जति छ 100% ल्याउँछु भनेर काममा खटिने र उसले 100% पुरा गर्ने हो भने त त्यसको पुरा नम्बर आएपछि त्यसैको आधारमा प्रमोसन गरिदिउँ भने पो कामप्रतिको जवाफदेही भयो त। काम गर्दिनँ, हाकिम टेर्दिनँ, सोर्स लाउन हिँड्छ आदि इत्यादि गर्छ, त्यसपछि चुक्कु लाएर बसेर पढ्छ, फर्स्ट पनि हुन्छ, एक नम्बरमा नाम निकाल्ने भन्दै पनि हिँड्ने। तर यता काममा हेर्ने हो भने खालि जाँच र लिखितमा छ। अझ हिजो त एकजनाको होइन दुई तिनजना लोकसेवामा निजी पढाउन जानेहरू पनि सरकारी गाडी लिएर गए भनेर गाडी नम्बरसहित गाडी पनि आएको थियो। त्यसैले यो बिना लिखित काम गरेर प्रमोसन हुने, यो लिखित चाहिँ नगर्ने हो भने जसले काम गर्छ उसले नम्बर पाउँछ नि त। यहाँ त काम नगरेर पनि नम्बर पढेर टुप्पी कसेर त्यहाँबाट फर्स्ट हुने छन्। त्यसले चाहिँ काम गर्नेहरू चाहिँ अन्यायमा पर्ने जस्तो हुन्छ। एउटै विधि बनाए हुन्थ्यो। इन्डियाको विधि कस्तो छ नजिकको भएको भएर ल मेरो त्यही क्वेसन।